कुनै समय तोरीबारीले भाइरल बनेको रत्नेचौर अहिले सूर्यमुखी फुलले भाइरल बनेको छ। म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरका सुरथ बोगटीले गत वर्ष सूर्यमुखीको बिउ बेचेर 20,000 रुपियाँ आम्दानी गर्नुभएको छ। रत्नेचौरमा पहिलो पटक व्यावसायिक रूपमा सूर्यमुखी खेती गर्दै आएका बोगटी घरायसी र आफन्तलाई समेत कोसेलीको रूपमा सूर्यमुखी तेलकै प्रयोग गर्नुहुन्छ। भारतबाट बिउ ल्याएर सूर्यमुखी खेती गरेका बोगटीले छोरीको विवाहमा रोटी र अन्य परिकार बनाउन चाहिने तेल किन्न समेत बजारमा जानु परेन। बोगटी जस्तै रत्नेचौरकै बालकुमार कार्कीले यस वर्ष 1 रोपनी क्षेत्रफलमा सूर्यमुखी लगाउनु भएको छ। तेलको बजार अनुसार आगामी वर्ष थप 5 रोपनीमा खेती विस्तार गर्ने योजना रहेको कार्कीको बारीमा अहिले आन्तरिक पर्यटकका लागि आकर्षक बनेको छ। तेलको बाली अन्तर्गत अहिले रत्नेचौरमा परीक्षणका रूपमा सूर्यमुखी लगाउने कृषकको सङ्ख्या ह्वात्तै बढेको छ। सूर्यमुखी खेतीको वर्षभरि तेल खान, बिउ राख्न र बिउ किन्न आउने किसानलाई बिक्री गर्ने गरिएको छ।
नमस्कार, यो मैले पहिलो परीक्षण गरेको एक रोपनी जग्गामा अहिले फल त राम्रै लागेको छ। यसको भण्डारण गर्न सकिन्छ कि सकिन्न त्यो छन्छ। त्यसपछि यो उत्पादन राम्रो भएको खण्डमा आगामी वर्ष पनि हाम्रो यो रत्नेचौरवासीलाई अझ पनि धेरै लगाउने कोसिस गर्नेछौँ र गराउनेछौँ भन्ने र प्रकोप धेरै देखिएको हुनाले यस पनि औषधि विसर्जनहरू गरिराख्नु पर्ने हुँदा अलि पानीको समस्या आइरहने हुन्छ। यसमा नि अझ सायद सबैबाट सहयोग भयो भने अझ धेरै बढ्ने अपेक्षा गरेका छौँ।
तोरीबारीका कारण भाइरल रत्नेचौरमा सूर्यमुखी खेतीका कारण अहिले चर्चामा छ। सूर्यमुखीको तेल स्थानीयले गाउँबाटै मिलबाट प्रशोधन गरी प्रयोग गर्ने र बिक्री समेत गर्ने गरेका छन्। रत्नेचौरको सूर्यमुखी र तोरीको सिजनले आन्तरिक पर्यटकलाई समेत आकर्षित गरेको स्थानीय युवा सन्तोष रावलको भनाइ छ।
अब यो भाइरल तोरीबारीको रूपमा चिनिरहेको रत्नेचौर अहिले पछिल्लो समयमा आएर जसरी यो सूर्यमुखी फुल जसको हामीले तेल पनि उत्पादन गर्न सक्छौँ, यो सौन्दर्यताको लागि त अत्यन्तै राम्रो हो। किनभने हिजो हामीले जसरी भाइरल तोरीबारी भनेर यो रत्नेचौरलाई चिनाउन सकेका छौँ, यसै पनि यो दोस्रो एउटा महत्त्वपूर्ण पाटो जहाँ चाहिँ वर्षको 3वटा बाली लाग्छ। यहाँ बाली लाग्नेमा पहिला खास गरी अघिल्लो वर्षबाट सुरु भयो, थोरै बिउ थियो, अहिले अलिकति बढेको छ। अब अर्को वर्ष अझै बढेर हाम्रो विश्वास छ कि अब यो सबै यो बाटोको वारिपारीतिर सबै यही फुल लगाउँदाखेरि यसको अझ सौन्दर्यता त्यति बेला बढ्नेछ। अहिलेलाई हामीले कुन रूपमा भन्दा अब जसरी यहाँ अहिलेसम्म यो फुल जसरी सूर्यमुखी फुलको रूपमा इन्डियाबाट बिउ ल्याएर यहाँको हाम्रो आदरणीय अग्रज दाई सुरत दाईले जसरी सुरुवात गर्नुभएको थियो, अब अहिले यो रूपमा आइपुगेको छ भने पक्कै पनि भविष्यका दिनहरूमा अझ योभन्दा व्यापक भएर जानेछ। र सौन्दर्यताको लागि भन्ने हो भने तोरीको फुल्ने मौसमको एउटा समय र अहिले यो सूर्यमुखी फुल फुल्ने एउटा समय र धानको लह लह बाला लाग्ने एउटा समय, यो तुलना गरेर हेर्ने हो भने वर्षमा हरेक 2-3 महिना 2-3 महिनाको ग्यापमा हामीले यस्तो खालको सुन्दरता अब रत्नेचौरमा हेर्न पाउनेछौँ, जसले गर्दाखेरि पर्यटनको प्रवर्धन पनि हुनेछ र सँगसँगै यहाँका कृषकहरूले जुन रूपमा यो सूर्यमुखी लगाउनु हुनेछ उहाँहरूलाई आय स्रोतमा पनि वृद्धि हुनेछ र यो पर्यटन र पर्यटनसँगै जोडिएको एउटा व्यवसाय पनि भएको हुनाले यसले चाहिँ अत्यन्तै महत्त्वपूर्ण रूपमा यसले एउटा रत्नेचौरलाई चिनाउनेछ भन्ने मेरो विश्वास।
स्वास्थ्यको दृष्टिले पनि सूर्यमुखीको तेल उच्च रक्तचाप, मुटु रोगीलाई लाभकार हुन्छ। पछिल्लो समय सूर्यमुखीको फुल फुल्ने थालेसँगै टिकटक बनाउने, फोटो खिच्ने र घुम्न आउने भिड लागेको छ। सूर्यमुखी खेती गर्दा धेरै लगानी गर्न नपर्ने भएपछि कृषक खुसी छन्। प्राङ्गारिक सूर्यमुखी खेतीलाई स्थानीय सरकारले अनुदान दिनुपर्छ। यहाँ सूर्यमुखी र तोरीको सिजनमा महोत्सव गरी पर्यटक आकर्षण गर्न सकिन्छ।